2053 को महाकाली सन्धि, त्यो महाकाली सन्धिमा नेपाली पक्षले ध्यान नपुर्याएको अथवा महाकाली सन्धि हुँदाखेरि चाहिँ धेरै ठुलो पैसाको चलखेल भएको र कुन प्रयोजनको निमित्त पैसाको चलखेल भयो भन्दाखेरि महाकाली नदीको उद्गमको बारेमा केही उल्लेख नगर्ने शर्तमा चाहिँ पैसाको चलखेल भएको भन्ने कुरा पनि अहिले आइरहेको छ, हैन। अनि त्यहाँ महाकाली नदीमा के अरे सम्झौतामा चाहिँ सन्धिमा चाहिँ के छ भने मेजर ठाउँमा काली नदीलाई सीमा नदी मान्दै भनेको छ, हैन। अनि मेजर भनेको चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ मेजर हो? काली नदी के अरे उद्गम बिन्दु हामीले मानेको लिम्पियाधुरादेखि लिपु भन्ज्याङतिरबाट आएको लिपु खोलालाई चाहिँ इन्डियाले चाहिँ काली नदी भनिरहेको छ। अनि त्यो उतातिर गएको लिपु खोलातिर लिपु भन्ज्याङतिर गएको चाहिँ त्यहाँबाट उद्गम भएर आएको चाहिँ नदीलाई चाहिँ खोलालाई चाहिँ काली नदी मेजर काली नदी मान्ने कि अथवा लिम्पियाधुराबाट आएकोलाई मान्ने कि भन्ने कुरो त त्यो त महाकाली सन्धिमै त्यो चाहिँ स्पष्ट त्यसो निर्क्योल हुनुपर्थ्यो, त्यो भएन। त्यो नभएपछि इन्डियाले एकपक्षीय रूपमा के गर्यो भने अब चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले महाकाली सन्धि चाहिँ आधा आधा हो पानी, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने कुरा पछि कम्युनिस्टहरूले पनि त्यसलाई चाहिँ नारो लगाए, होइन। काङ्ग्रेस कम्युनिस्ट दुवै मिले। अनि नत्र त के भने काली नदी पारी नेपालका राजाले सम्पर्क राख्न नपाउने भनेपछि त काली नदीको पल्लो छेउसम्म नै नेपाल हो नि त। त्यहाँ आधा भन्ने होइन कि सम्पूर्ण काली नदी नेपालको थियो, तर त्यसलाई 53को सन्धिले के गरिदियो भने पानी आधा आधातिर चाहिँ गयो। अथवा चाहिँ 48 सालतिरै 47 सालमै हाम्रा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई दिल्ली जाँदाखेरि नै त्यो कुरा उठेर चाहिँ अनि पछि 53 सालमा त त्यसलाई वैधानिकता नै दियो। अनि गल्ती यहाँ भयो, नदीको स्रोत नदीको उद्गम बिन्दु नपहिलाइकन काली नदी चाहिँ कहाँदेखि आएकोलाई काली नदी भन्ने भन्ने कुरा त हुनु पऱ्यो नि त। कुटीबाट चाहिँ कुटीमा आइपुगेपछि चाहिँ त्यो मेजर हुन्छ कि नाभिमा नै मेजर हुने हो कि गुन्जीमा चाहिँ गुन्जीको छेउछाउमा चाहिँ त्यो मेजर हुने हो कि अथवा यताबाट चाहिँ लिपु भन्ज्याङबाट आएको चाहिँ लिपु खोला चाहिँ त्यसलाई चाहिँ मेजर मान्ने हो कि अथवा चाहिँ त्यो इन्डियाली सेना चाहिँ त्यहाँ बसेर सानो पोखरी बनाएर त्यहाँ कालीको मूर्ति भनेर चाहिँ एउटा ढुङ्गा राखिदिएर अनि त्यहाँबाट चाहिँ प्रवाहित भएको सानो जलप्रवाहलाई त्यसलाई चाहिँ काली नदी मान्ने हो कि या त माइट is right अथवा जसको लाठी उसको भैँसी भन्ने शैलीमा हामीलाई हेपेर इन्डियाले चाहिँ आफू खुसी गरिरहेछ। त्यसलाई हामीले चाहिँ प्रतिरोध गर्ने, प्रमाण देखाउने, प्रमाण जुटाउने, उसलाई वार्तामा राख्ने काम नगरेर उसले भनेअनुसार अनि हामी गल्तीमा गल्ती थप्दै गइरहेका छौँ र त्यसको फाइदा चाहिँ इन्डियाले उठाउँदै आइरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ हामीले त्यो भूमि हाम्रो हो, हामीसँग प्रमाण छन् भन्दाखेरि उसले 1954मै हामीले चाहिँ तिब्बतसँग चाहिँ व्यापार गर्दाखेरि लिपुलेक भन्ज्याङ प्रयोग गरेको त्यति बेलादेखि हाम्रो हो भनिराखेको छ। जबकि 1816 मार्च 4 मा सुगौली सन्धि भएपछि त्यहाँ कुटी नाभि गुन्जीमा रहेका सौगा जातिका मान्छेहरूले के भने भने हामी चाहिँ तिरो उता अङ्ग्रेजपट्टि बुझाउँछौँ भनेर उतापट्टि गए। त्यो कुरा थाहा पाए वंशाले, वंशा त्यति बेला नेपालमा डोटीका प्रशासक थिए, उनले चाहिँ विरोध गर्दै त्यहाँका जनताले चाहिँ तिरो भरो उतापट्टि गर्न लागेको कुरा थाहा पाइयो। यो त सुगौली सन्धि अनुसार काली नदीभन्दा पूर्वको सबै हाम्रो हो र त्यो चाहिँ कुटी नाभि गुन्जी काली नदीभन्दा पूर्व छ, त्यसकारण भनेर उसले विरोध गरेपछि त्यति बेलाको त्यहाँको चाहिँ प्रशासक जे आदमले चाहिँ बकाइदा पत्र लेखेर यो जमिन चाहिँ काली नदीभन्दा पूर्व परेकोले इन्डियाको होइन, ब्रिटिस इन्डियाको होइन, नेपालको हो, यसमा हाम्रो दाबी पुग्दैन, नेपाललाई छोड्नुपर्छ हामीले भनेर काठमाडौँमा पनि खबर भयो, ब्रिटिसको हेडक्वार्टरमा पनि खबर भयो। अनि त्यसरी चाहिँ त्यति बेलै निर्कोल भएको कुरालाई अनि हामीले अलिकति कुरा जोड्नुपर्छ, किनभने त्यसलाई छोड्दाखेरि पनि हामीले ब्रिटिस पक्षलाई चाहिँ अब बचाउन खोजेको भन्ने ठहरिन्छ। पछि गएर ब्रिटिसहरूलाई फेरि के लागेछ भनेदेखि यो तिब्बत जाने बाटो त सबभन्दा राम्रो त लिपुलेक हो भने त्यो लिपुलेकतिरबाट आएको काली खोलालाई चाहिँ अथवा नदी नै भनौँ त्यसलाई चाहिँ काली नदी मानिदियो भनेदेखि त हामी चाहिँ त्यहाँबाट चाहिँ तिब्बततिर जान पाउने भयौँ भनेर उनीहरूले चाहिँ त्यो कार्टोग्राफिक हुन्छ नि त्यो नक्सामै परिवर्तन गर्ने अनि उनीहरूले हिजोसम्म लिम्पियाधुराबाट आएको नदीलाई चाहिँ काली नदी भन्दै थिए। त्यसलाई कुटी याङ्दी भने पनि त्यो सौगा भाषामा चाहिँ कुटी भनेको चाहिँ काली याङ्दी भनेको नदी, त्यो त अनुवाद गर्ने हो होइन। अब काली रिभर भन्यो भने चाहिँ यो त काली नदी कहाँ हो र, यो त रिभर हो भनेर भन्न पाइँदैन नि भने जस्तै कुटी याङ्दी काली नदी हो होइन। अनि त्यसरी अङ्ग्रेजहरूले चाहिँ नक्सामै परिवर्तन गर्न थाले कि हिजोसम्म कुटी के अरे लिम्पियाधुराबाट आएको नदीलाई चाहिँ काली नदी भन्दै थिए, पछि गएर चाहिँ उता लिपु भन्ज्याङबाट आएकोलाई चाहिँ काली नदी भन्न थाले। तर त्यो त हिजो सन्धि हुँदाखेरि एउटा ऐतिहासिक प्रमाण, विश्वव्यापी मान्यता के हो भने सन्धि भएको बखत त्यो नदी कहाँ बहन्थ्यो, कसलाई त्यसलाई चाहिँ काली नदी भनिएको थियो भन्दाखेरि त लिम्पियाधुराबाट बगेकोलाई काली नदी भनिन्थ्यो र त्यसले कुनै धारा परिवर्तन गरेको छैन, किनभने त्यो ठाडो हिमालबाट अनि पहाड हुँदै तलतिर झरेको छ, त्यो दायाँ बायाँ त्यसले हानेको छैन त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि त प्रष्ट रूपमा काली नदीको उद्गम बिन्दु त लिम्पियाधुरा हो।
हजुर हजुर
र अहिले पछिल्लो चरणमा चाहिँ अनि इन्डियाले ती म्यापहरू ब्रिटिस पक्षले चाहिँ आफ्नो पार्नको निमित्त बनाएका, अब त्यसलाई कृत्रिम म्याप भन्नुपर्छ, किनभने त्यति लामो समय चाहिँ कुटियाङ्दी अथवा चाहिँ काली नदी लिम्पियाधुराबाट आएको नदी मानियो। अनि ब्रिटिसले अब तिब्बततिर जाने भन्ज्याङ त यो पो सजिलो रहेछ भनेर चाहिँ अनि उनीहरूले पछि चाहिँ संशोधन गरे। त्यो संशोधन गर्दाखेरि त नेपाली पक्षलाई पनि राखेर नेपाली पक्षको पनि सिग्नेचर भएर होइन त्यति बेला गल्ती गरिएछ, त्यो त काली नदी होइन रहेछ, यो पो काली नदी रहेछ भनेर नेपाली पक्षले त सही गरेको छैन नि। एकपक्षीय रूपमा चाहिँ आफ्नो स्वार्थको निमित्त बनाएको नक्सालाई हामीले किन मान्ने? अहिले अन्तर्राष्ट्रिय जगतबाट चाहिँ जलस्रोत विज्ञ। अनि अर्को गल्ती के भयो भने अङ्ग्रेज पक्षले लिपुलेकतिरबाट आएको नदीलाई चाहिँ काली नदी मान्न थालेपछि त्यो नक्सा नेपालको हातमा पर्ने बित्तिकै त्यही बेला नेपालले विरोध गर्नुपर्थ्यो, त्यो त ऐतिहासिक कुरा हो, गर्यो कि गरेन, ती सामग्री खोज्नुपर्छ। अनि अर्को चाहिँ तपाईँले अघि जुन कुरा भन्नुभयो पछिल्लोचोटि 2053मा यो शारदा नहर त 1921देखि 23को आसपासमा बनिसकेको अङ्ग्रेजकै पालामा, त्यति बेला पनि त्यो काली नदीको उद्गम बिन्दुको विषयमा उल्लेख गर्न सकिन्थ्यो। अनि अब त्यसको अवधि सकिने बेलामा चाहिँ इन्डियाले चाहिँ बठ्याइ के गर्यो भने आफ्नो अग्राधिकार कायम गर्न उसले अरू केहीको लागि महाकाली सन्धि गरेको होइन, त्यो आफूले पाइराखेको पानी त्यसमाथि केही तलमाथि नहोस्, त्यो हामीले निर्वाध चलाउन पाऊँ भनेर उसले महाकाली सन्धि गरेको। त्यो गर्दाखेरि उसले अर्को फाइदा के लियो भने मेजर ठाउँमा चाहिँ काली नदी सीमा नदी हो भनेर त्यसो भए त्यही उल्लेख गर्नु पर्थ्यो, यो बिन्दुमा मेजर त्यो सीमा नदी भयो अनि त्यो माथिको बिन्दुमा पनि मेजर त्यो पनि सीमा नदी भयो भन्नुपर्नेमा त्यो खालि शब्द मात्रै पदावली मात्रै छ, मेजर ठाउँमा काली नदीलाई सीमा नदी मान्दै भनेर चाहिँ सन्धि गरिएको छ, त्यो गल्ती गरियो। अनि अब पछिल्लोचोटि भन्नुहोस् न, अब म तपाईँलाई चाहिँ एकदम छोटोमा 2078 सालमा हामीले जनगणना गऱ्यौँ।
हजुर हजुर
त्यो जनगणनामा अनि कुटी नाभी गुन्जी कालापानी लिपुलेक लिम्पियाधुरा त्यहाँ त इन्डियाले सेना राखेको छ। अनि सेना राखेको भए पनि त्यसलाई हामीले त सोभरेन टेरिटोरी अफ नेपाल भनिरहेका थियौँ। हाम्रो सरकारले पनि हामी न एक इन्च जमिन कसैको लिन्छौँ न एक इन्च कसैलाई दिन्छौँ भनिरहेको छ, जबकि एकै ठाउँमा 372देखि 400 स्क्वायर किलोमिटर त इन्डियाको कब्जामा छ त्यहाँ होइन। त्यो एक इन्च हो कि अब त्योभन्दा बढी हो भन्ने कुरा नेपाल सरकारका मान्छेहरूले नै जानुन्। तर के भने त्यति बेला जनगणना गर्दाखेरि चाहिँ नेपालले पत्र पठाउनु पर्थ्यो पहिले केन्द्र सरकारलाई, इन्डियालाई, अनि केन्द्र सरकारले चाहिँ प्रदेश सरकारलाई लेख्थ्यो होला उसको उत्तराञ्चलमा, त्यहाँ नेपाली पक्षले चाहिँ जनगणना गर्न आउँदा सुरक्षा दिनु भनेर, अथवा नेपालीले पनि हाम्रा मान्छे गणना गर्न जाँदैछन् त्यहाँ तिमीहरूको सेना बसेको छ र हाम्रा मान्छेको सुरक्षा गर्ने दायित्व तिमीहरूको भनेर चाहिँ आँट गरेर त्यहाँ छिराइदिनु पर्थ्यो, पसाउनु पर्थ्यो। तर त्यो त गरेन। ऱ्यान्डमली अनि त्यहाँका मान्छेहरूको चाहिँ एउटा परिवारमा कतिजना होलान्, कतिवटा घर होला भनेर अनुमान गरेर अनि चान्चुन 800 जति नागरिकहरू चाहिँ त्यो क्षेत्रमा बस्छन् भनेर चाहिँ नेपालको तथ्याङ्क विभागमा त्यो कुरा लेखेको छ। तर त्यो पनि अहिले तथ्याङ्कबाट हटाएको भन्ने पनि सुनिन्छ होइन। ल जनगणना गरेन। 79मा चाहिँ स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा त्यो ब्यास गाउँपालिका अन्तर्गत पर्छ होइन। त्यहाँ चाहिँ गएर मतदाता परिचय पत्रका निमित्त पहिले चाहिँ उमेर पुगेकाले चाहिँ नागरिकता पाउनु पर्यो, त्यो नागरिकताका लागि कुनै प्रयास भएन दिनको लागि। अनि मतदाता नामावली नै निकालिएन, त्यो पनि निर्वाचन भयो, त्यहाँ कसैले निर्वाचन नेपालको पक्षमा गरेन, कुनै उम्मेदवार पनि त्यहाँ गएनन्। अनि 79मा फेरि आम निर्वाचन भयो, आम निर्वाचनमा पनि त्यसका निमित्त कुनै नामावली निकालिएन, त्यहाँका मान्छेले नेपालीलाई त्यहाँको चाहिँ प्रत्याशीलाई कुनै कसैलाई भोट हालेनन्। त यसरी हामी एकपछि अर्को दाबी गर्नुपर्ने ठाउँमा हामीले एक पछि अर्को चाहिँ हाम्रा अवसरहरू गुमाउँदै गयौँ। यो कम ठुलो गल्ती हो। 2015मा चाहिँ ली खस्याङ चिनिया प्रधानमन्त्री त्यति बेलाको र अहिलेकै प्रधानमन्त्री इन्डियाको चाहिँ मोदी तत्कालीन त्यति बेला पनि त उनीहरूको बिचमा सहमति हुँदाखेरि चाहिँ सुशील कोइरालाले चाहिँ प्रेस नोट पठाएपछि सुशील कोइराला हटेपछि केपी शर्मा ओलीले त्यसलाई चाहिँ फलोअप गर्नुपर्छ कि पर्दैन? त्यस पछाडि प्रचण्डले फलोअप गर्नुपर्छ कि पर्दैन? अनि शेरबहादुर देउवाले फलोअप गर्नुपर्छ कि पर्दैन? त्योभन्दा पछाडि फेरि चाहिँ केपी शर्मा ओलीले फलोअप गर्नुपर्छ कि पर्दैन? त्यो एकपछि अर्को अवसर गुमाउँदै जाने। अनि नक्सा निकालियो चिनले, के अरे इन्डियाले चाहिँ 2019 को नोभेम्बर 2 मा निकाल्यो। यदि त्यो जमिन उसको थियो भने 1947 अगस्त 15 भन्दादेखि यता उसले 2019 किन कुर्नु पर्यो? आफ्नो जमिन आफ्नो नक्सामा राख्नलाई किन कुर्यो भन्दाखेरि नेपालले माग्छ कि, नेपालले दाबी गर्छ कि, नेपालले नक्सामा राख्छ कि भन्दै हेऱ्यो, नेपालको चाहिँ नाडी छाम्यो, नेपाल कमजोर छ, यो दास हो, यसको मानसिकता नै अब मालिक हुने खालको छैन, त्यस कारण यो जमिन हाम्रोमा राखौँ भनेर 2019 को नोभेम्बर 2 मा हाम्रोमा राखौँ भनेर मोदीले आफ्नो चाहिँ राजनीतिक नक्सामा राख्यो। अनि बल्ल हाम्रो चाहिँ अब हामीलाई तातो लाग्यो। तातो पनि कसरी लाग्यो भन्नुहुन्छ भने त्यो पाकिस्तान एडमिनिस्ट्रेड काश्मीरलाई पनि इन्डियाले आफ्नै काश्मीर भनेर चाहिँ नक्सामा राख्यो। अनि पाकिस्तानले त पुरा विरोध गर्यो। त्यो विरोध गरेपछि बल्ल अनि मैले चाहिँ एकजना सीमाविदसँग सोधेर यो के हो भन्दाखेरि चाहिँ नेपालको जमिन पनि राखेको त भनेपछि मैले फेसबुकमा राखेँ। अनि त्यस पछाडि राप्रपाको एकजना चाहिँ व्यक्तिले त्यसलाई फेसबुकमा राख्नुभयो। यसरी यो चाहिँ व्यापक हुँदै विरोध हुँदै गयो। तर त्यो विरोध पनि के रहेछ भने त्यति बेला चाहिँ आसन्न उपनिर्वाचन थियो। त्यो उपनिर्वाचनमा सबै पार्टीले आफ्ना भातृ सङ्गठनलाई को भन्दा कम को राष्ट्रवादी, सबै राष्ट्रवादी भनेर देखाउनुको निमित्त त्यो चाहिँ उग्रतापूर्वक चाहिँ नारा लगाइयो। तर जब उपनिर्वाचन भयो त्यसको भोलिपल्ट त्यो नाराबाजी पनि सबै समाप्त भयो।